गोरक्ष जागरण अभियानका अध्यक्ष बलभद्रनाथ योगीज्यू देवदेशो हिमालय र नेपाल महात्म्यको बारेमा यसरी वर्णन गर्नुहुन्छ।
अब देवदेशो हिमालय, देव देश हिमालय देवता भन्ने शब्द जुन जीव प्राणी मात्रलाई सुख दिने काम गर्नेको नाम देवता हुन्छ र सम्पूर्ण जीवहरूलाई दुःख दिनेको नाम राक्षस हुन्छ। र यो देवदेश हिमालय भन्ने देवाधिदेव महादेवबाट अनि देवको सुरुवात भएको हो। यो हिमवत्खण्ड हिमालय सृष्टिमा निराकारबाट ज्योति साकार, साकारबाट संसार हुनको लागि तेजोमय संसारबाट तेजको विभाजन हुँदाखेरि पृथ्वीको सृष्टि भयो, तेजोमय संसार भयो। तेजोमय संसारबाट जलामय संसार भयो, जलामय संसारबाट अनि थल निस्किएको हुँदा प्रथम स्थल कैलाश प्रथम शिवस्य वसति शैली यतः संस्कृति। संस्कृत भनेको शुद्ध जस्ताको तस्तो राम्रो पवित्र चिजलाई संस्कृत भन्ने, शुद्धलाई संस्कृत भन्ने। अनि त्यो संस्कृति, त्यो कैलाश संस्कृति त्यहाँबाट झरिसकेपछि अनि देवाधिदेव महादेवले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग जनः भन्ने भाव लिएर 84 लाखको सृष्टि गरेको पक्षमा प्रथम सृष्टि जलबाट निस्किएको भाग थल भाग माथिल्लो भागमा अनि यहाँको सभ्यता संस्कृति सबै त्यसरी थियो। र अनि यसको कालान्तरमा जब जलराशि तल सर्दै गयो, पृथ्वीको चक्रले हिमवत खण्डलाई अल्को बनायो, उच्च भयो र हिमान्त हिमदूषित भयो र चिसोपना भयो। अनि त्यो अवस्थाले अनि माथि जुन हिमवत खण्डको विभाजन चार प्रदेशमा हिमवत खण्डमा जडान, खसान, महरलोक मगरात अनि किरात, यो चार प्रान्त विभाजित प्राचीन कालबाट समय समयका ऋषिहरूबाट चाहिँ यसरी यसको विकास भएको पाइन्छ हिमवत खण्डमा। र यो देव भन्ने शब्द सबैलाई सुख दिने संस्कृति यसमा थियो। र यो माथिबाट कैलाशबाट तल झर्दै आएर मानमा खाडा चक्र त्यहाँसम्म आउँदासम्म यस देशमा सबै सुखको निमित्त एउटा साम्य रूपले जनताहरू बस्नुहुन्थ्यो। र त्यसमा अलिकति अवस्था देवत्वमा दानवत्वको चाहिँ जब सृष्टि हुन पनि सुरु भयो र त्यो भएको अवस्थामा अनि त्यहाँ त्यो नियन्त्रणको निमित्त केही एउटा नेतृत्व चयन गर्ने र कार्य विभाजन हुने अनि त्यस खसान प्रदेशको चाहिँ सिजाबाट जुन नेपालको सभ्यता अथवा भाषाको मूलस्थली सिजाबाट कालीकोट खाडा चक्रमा अनि त्यस चिजको स्थापना भएर अनि यहाँ विभिन्न जुन हाम्रा वैदिक मूल्य मानवता र मानव संस्कार संस्कृतिको चाहिँ विकास भएको यो हिमवत खण्ड हो। र यो सम्पूर्ण विश्वकै उत्पत्ति स्थल पनि हो। यहाँबाट ऊर्ध्व मूल मधशाखा, अब यो विश्वको जब जलामयबाट थल निस्किसकेपछि विभिन्न भागमा जल एकोरिनी र थल एकोरिनी भइसकेपछि अन्य उत्तर माथिल्लो र तल्लो फ्याक जस्तो पनि अहिले जस्तै अमेरिका तल्लो फ्याकमा पर्यो, अब हाम्रो एसिया पूर्वी फ्याक माथिल्लो फ्याकमा पर्यो र यो चक्रले घुमिरहेकै छ। अनि यसरी त्यो जुन एउटा हिमवत खण्डमा यो चार विभाजित मध्ये अब खसान, जडान, किरात, मगरात। मगरात भनेको मगरात अहिले वर्तमानमा मगरात शब्द बोलिएको छ, यो मगरात होइन, महरलोक महाराजीका साध्याश्च रुद्राश्च गणदेवता, ती महादेवका दुई सन्ततिमध्ये कुमारको चाहिँ राज्य जुन अहिले खसान भनिन्छ, खस संस्कृति भनेको प्राचीन संस्कृति हो र त्यही त्यहाँबाट त्यो प्रान्त त्यसरी रहेपछि अब गणेश गणाधिपति मङ्गलबार चौथीको दिनमा जन्मेका गणेशको राज्य महरलोक वर्तमान कालीदेखि यता र जुन त्रिशुली नदीदेखि पश्चिमको भाग र देवघाटदेखि माथि र हिमालयदेखि मुनिको चाहिँ भाग, यसलाई महरलोक गणेशको राज्य र त्यसभन्दा यता भएको किराँत स्वरूप वेश गरेर धारण गरिएको ठाउँलाई किराँत प्रदेश, बिचमा जुन नेपाल खण्ड, नेपाल खण्ड भनेको यो पहिला जलाशय भएको कुरा सर्वविदितै छ। अनि जलको जब निस्सारण भयो, जललाई निकासिएर निस्किसकिसकेपछि थल निस्कियो, थलमा अनि ज्योतिर्लिङ्गको प्रादुर्भावको विषय पनि नेपाल हिमवत खण्डको नेपाल महात्म्यमा अनि त्यो नेपनाम गोपः तस्य कपिलगविः बागवती तीरे उशिरपुञ्जरके सिक्तभूतले खनित्वा पशुपतिनाथ प्रादुर्भूत भन्ने पनि त्यो शब्दहरू पाइन्छ। र यसरी नै त्यो नेप नामको गोपको नामबाट नेपाल र अथवा कथित विपश्वी बुद्ध अथवा नेमुनिबाट भएको भन्ने पनि किंवदन्ती छ। तर त्यसमा खास गरी नेप नाम गोपको गोपाल वंशीहरूले नै गाईले जुन सिन्चित गर्दाखेरि उत्खनन गर्दा निस्किएको ज्योतिर्लिङ्गको नाम नै पशुपतिनाथ र अनि त्यही गोपको नामबाट नै नेपाल भन्ने रह्यो। अब यो नेपालको सीमा किराँत मध्येमा नेपालको सीमा कति त भन्दा हिमालय के नीलकण्ठा समारभ्य नटरम्बे स्वरादुदक स्वर्णा त्रिशूल्यो नद्योश्च मध्ये नेपाल उच्यते। यति सुनकोशी जुन त्रिशुली नदीभन्दा पूर्व र सुनकोशीभन्दा पश्चिम र के नटरम्बेश्वरभन्दा उत्तर अनि नीलकण्ठभन्दा दक्षिण यति क्षेत्रलाई नेपाल भनिएको हो। अब यो नेपाल जब यो यसरी हिमवत खण्डमा किराँत, मगरात, खसान, जडान र योभन्दा अझै काश्मीरसम्मको पनि जुन प्राचीन राज्य जुन हाम्रो संस्कृतबाट अध्यात्म राज्य चाहिँ बनेका देशको विषयमा हेर्ने हो भनेदेखि अब हाम्रा गाथा गौरवहरूमा पनि पश्चिम किल्ला काङ्गडा, पूर्वमा तिस्ता पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने एउटा गौरव गाथाले बताइराखेको छ। जुन यो चिजमा हाम्रा पुर्खाहरूले तात्कालीन राष्ट्रवादीहरूले अनि यो सिङ्गो हाम्रो संस्कार, देव संस्कृति, अध्यात्म संस्कृतिलाई बचाउनको निमित्त पश्चिमा केही शक्तिहरूले यसलाई आक्रमण र यसलाई आक्रान्त भएको अवस्थामा सबल शक्ति बनाउनको निमित्त प्रयास महाराजाधिराज पृथ्वीनारायण शाहले गरिबक्सेपछि अनि यो सिङ्गो देशको नाम केही सन्धिभन्दा अगाडि, सुगौली सन्धिभन्दा अगाडि यसलाई गोर्खा राष्ट्रको नामले पुकारिन्थ्यो। पछि यसलाई यसको प्रमोसनलाई घटाउनको निमित्त नेपाल शब्दले पनि पछि यसलाई पुकारियो। अब यसमा एउटा इतिहास प्रमाण साक्षी छ। अनि यस कुरालाई विवेक बुद्धजनले वास्तवमा हो त के भन्ने कुरा बुझी बुझिकन हामीले बुझ पचाउनु पर्दैन, हुँदैन। अनि यो बुझ पचाउनाले नै अब अहिले हामीहरू सिंहको ठाउँमा स्याल बनाउँदाखेरि त्यो स्याल लखेटिनुपर्ने अवस्था भएको छ र त्यो इतिहासलाई पनि हामीले हेर्नुपर्दछ। अनि यो जुन नेपाल यसलाई सबल हिमवत खण्डका प्रत्येक उसका मानिसहरूले आफ्नो संस्कार, संस्कृति, परम्परा, धर्म, अध्यात्मतालाई बचाउनको निमित्त यो एउटा विशाल गोर्खा राष्ट्रलाई कथित सन्धिहरूमा नेपाल भन्ने नाम भएको कुरा पनि अब बुद्धजनहरू ज्ञाताहरूले जान्नु नै भएको छ। र यो जे भयो, अब हामीले जुन हाम्रो मौलिक विषयवस्तु हो जसबाट हामी कसैसँग लत्रिन नपर्ने, आत्मनिर्भर हुनुपर्ने जुन हाम्रो एउटा आध्यात्मिक विचारधारा र जुन कर्मनिष्ठतालाई हामीले अब लियौँ भने अनि यो अध्यात्मवाद र हाम्रो आफ्नो मौलिकतालाई बचाउन सकिन्छ।